नमस्कार, मध्याह्न 12 बजेको हिमशिखर संक्षिप्त समाचारमा स्वागत छ। म सुदीप अधिकारी। निर्माणाधीन पूर्व पश्चिम एसियन राजमार्गमा परेका बिर्तामोडका धेरै संरचना भत्काइने भएका छन्। बिर्तामोडको दुर्गा मन्दिर पुरै भत्किने भएको हो भने ट्राफिक प्रहरी कार्यालयको पुरानो भवन र धेरै घरका अगाडिको भाग पर्ने भएका छ। बीच सडकदेखि 25-25 मिटर दायाँ बायाँ भित्र सडक सीमा मिचेर बनाइएका संरचनाहरू अब केही महिनापछि हटाइने भएको हो। सडकको सीमा क्लियर गर्ने क्रममा रुख कटान गरिसकेकाले अब अन्य संरचना हटाइने एसियाली विकास बैंक आयोजना दमकका योजना प्रमुख सुनिल बाबु पन्तले बताउनुभयो। पहिले गरिएको सुपरिवेक्षणलाई फेरि भेरिफाई गरेर प्रक्रियागत ढंगले सडक सीमाभित्र परेका संरचनाहरू हटाइने आयोजना प्रमुख पन्तले बताउनु भएको छ। उहाँले त्यसका लागि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिने जानकारी दिनुभयो। घरको बरेन्डा र लाछीहरू परे पनि ठूला संरचना कुनै पनि नपरेको बताउँदै पन्तले सडक निर्माणमा खासै अवरोध नआउने बताउनु भएको छ। योजना प्रमुख पन्तले काकडभिट्टा सीतापुरी पूर्वी खण्डको 45 किलोमिटर क्षेत्रमा वर्षाका कारण अहिले खासै काम नभइरहेको पनि जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा विभागीय मन्त्रीहरूले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने भएका छन्। बैठकको कार्यसूची अनुसार सांसदहरूको मौखिक प्रश्नको जवाफ मन्त्रीहरूले दिनेछन्। स्वास्थ्य तथा जनसंख्या, वन तथा वातावरण, कृषि तथा पशुपन्छी विकास र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको जवाफ सम्बन्धित मन्त्रीले दिनेछन्। बैठकमा सभामुखले संयुक्त समिति अन्तर्गतको संसदीय सुनवाई समितिमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची पनि रहेको संसद सचिवालयले जनाएको छ। पूर्वी नाका काकडभिट्टाबाट कोदोको आयात अघिल्लो वर्षको तुलनामा वृद्धि भएको छ। प्लान्ट क्वारेन्टिन कार्यालय काकडभिट्टाका सूचना अधिकारी चन्द्रकिशोर ठाकुरले 2080-81मा 85 करोड 42 लाख 56 हजार मूल्य बराबरको 17,797 मेट्रिक टन कोदो भारतबाट आएको जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2079-80मा 51 करोड 31 लाख 20 हजार मूल्य बराबरको 16,035 मेट्रिक टन कोदो भारतबाट आयात भएको थियो। नेपालमा कोदो बाली उत्पादन घट्दै जाँदा भारत लगायत तेस्रो देशबाट आयात बढेको सूचना अधिकारी ठाकुरले बताउनुभयो। पूर्वी पहाडी जिल्लामा यथेष्ट उत्पादन हुने फर्सी बिक्री नहुँदा किसान गाई भैँसीलाई खोले पकाएर खुवाउँछन्, तर त्यही फर्सी बजारमा भने भारतबाट ठूलो मात्रामा आयात हुने गरेको छ। सूचना अधिकारी ठाकुरका अनुसार सोही अवधिमा फर्सी मात्र 21 करोड 14 लाख 80 हजारको 10,574 मेट्रिक टन आयात भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तल र सामान्य अवस्थामा रहेको छ। मंगलबार रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, लमजुङ, कास्की, पर्वत, सल्यान, सुर्खेत, दैलेख, अछाम र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान छ। यसैगरी सङ्खुवा सभा, सिन्धुली, रसुवा, धादिङ, गोर्खा, तनहुँ, चितवन, नवलपरासी, गुल्मी, बागलुङ, रोल्पा, रुकुम पूर्व र पश्चिम, त्यसैगरी डोटी, डडेलधुरा, दार्चुला, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान रहेको छ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाको दक्षिणी सहर खान युनिसमा इजरायली आक्रमणमा परी 70 जनाको ज्यान गएको छ। विद्रोही समूह हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा परी कम्तीमा 70 जनाको ज्यान गएको हो। इजरायलले प्यालेस्टाइनी विद्रोहीलाई लक्षित गरी कारवाही अघि बढाउने भन्दै गाजाका आवासीय क्षेत्रहरू खाली गर्न आदेश दिएपछि यो घटना भएको बीबीसीले जनाएको छ। इजरायली सेनाले हिजो बिहान खान युनिसको पूर्वी क्षेत्रबाट उच्च विद्रोही गतिविधि र रकेट आक्रमण भएको बताएको थियो। यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई अल मवासी आवासीय क्षेत्रमा जान भनिएको छ। अब एउटा खेलकुद सम्बन्धीको प्रसंग। एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगिताको समूह चरण अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज भारतसँग खेल्दैछ। श्रीलङ्कामा हुने खेल नेपाली समय अनुसार साँझ 7:15 बजे सुरु हुनेछ। पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। सेमी फाइनलमा पुग्नका लागि नेपालले आज जित्नै पर्नेछ। समूह एमा नेपाल र पाकिस्तानको समान 2-2 अङ्क छ। भारतले 2 खेल जितिसकेको छ। युएई 2 खेलमा नै पराजित भएको छ। आजै समूह एका पाकिस्तान र युएई बीच पनि प्रतिस्पर्धा हुनेछ। यसका साथै मध्याह्न 12 बजेको हिमशिखर संक्षिप्त समाचार अहिलेलाई यति नै। तपाईले हाम्रा समाचार र अन्य कार्यक्रमहरू हाम्रो फेसबुक पेज र युट्युबमा पनि अनुकूल समयमा हेर्न सक्नुहुनेछ। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।